नेपालको राजनीति फागुन 21को चुनावी माहौलले तातिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र एउटा नयाँ र शक्तिशाली पराकम्प सुरु भएको छ। पार्टीभित्र सभापति रवि लामिछानेको एकलौटी साम्राज्यमा अब एउटा यस्तो नाम हावी भएको छ जसले देशको भावी प्रधानमन्त्रीको कुर्सी मात्र होइन, पार्टीको कमान्ड नै आफ्नो हातमा पार्ने सम्भावना बढेको छ। ती पात्र हुन् बालेन्द्र शाह बालेन। काठमाडौँ महानगरको मेयर पद त्यागेर भावी प्रधानमन्त्रीको सपनासहित रासोपा प्रवेश गरेका बालेनले अहिले पार्टीभित्र रविलाई समेत छायामा पारिदिएका छन्। हुन त बालेनको रासोपा प्रवेशै केवल एउटा साधारण राजनीतिक घटना मात्र थिएन। रणनीतिक रूपमा चतुर बालेनले सुरुमा कुलमान घिसिङलाई अघि सारेर बार्गेनिङ बढाएका थिए। रासोपाले कुलमानलाई प्रधानमन्त्रीको कार्डका रूपमा अघि सार्न खोज्दा समेत बालेनले त्यसलाई रोकेर अन्तत यो पद आफ्नै लागि सुरक्षित गरे। आफूसँग ठूलो टोली भएको प्रभाव पारेर पार्टी प्रवेश गरेका बालेनले अहिले टिकट वितरणदेखि पदाधिकारी व्यवस्थापनसम्म आफ्नो दबदबा कायम गरिसकेका छन्। यसपटकको चुनावको केन्द्रबिन्दु इपिसेन्टर चितवन होइन झापा 5 बनेको छ। बालेनले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिड्ने जुन साहस देखाएका छन् त्यसले देशभरका युवाहरूको ध्यान तानेको छ। झापामा बालेनको क्रेज यति छ कि विगतमा रवि लामिछानेको पक्षमा लाग्ने हावा अहिले पुरै बालेनमय बनेको छ। अर्कातर्फ मोरङ 3मा आफू निकट गणेश कार्कीलाई उम्मेद्वार बनाएर र जनकपुरमा देखिएको जनलहरले बालेन अब स्टार क्याम्पेनर मात्र नभई रासोपाको वास्तविक चालक बनिसकेको प्रश्न पारेको छ। यही कारण अब की बार रासोपा सरकार भन्दा पनि अब की बार बालेन सरकार भन्ने नारा हिट छ। जनताको ठूलो हिस्साले अबको गेम चेन्जरका रूपमा रविभन्दा बालेनलाई बढी विश्वास गर्न थालेको देखिन्छ। रासोपा स्थापना कालदेखि नै रवि लामिछानेको व्यक्तित्वमा केन्द्रित पार्टी भए पनि पछिल्लो समय कार्यकर्ता र समर्थकहरूमा बालेनप्रतिको आकर्षण रविको भन्दा कम छैन। यसले पार्टीको भित्री शक्ति सन्तुलनमा नयाँ दृश्य निम्ताउँदै गरेको प्रश्न हुँदा रविले पनि आफूलाई बालेनको सारथी मात्र भएको बताउन थालेका छन्।
जब देशको हितलाई केन्द्रमा राखिन्छ नि त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन, तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन।
यदि बालेनले झापामा जिते भने त्यसले नेपाली राजनीतिमा नयाँ दृश्य देखिनेछ र देशले धेरै पछि कान्छो प्रधानमन्त्री पाउनेछ। यस्तो अवस्थामा आगामी 5 वर्ष उनलाई रविले नियन्त्रण गर्न सक्ने छैनन्। यसबाहेक रवि आफै मुद्दा मामिलाको झमेलामा छन्। उनी चुनाव जितेर सांसद भए पनि निलम्बित हुने अवस्था छ भने उनको नेतृत्वका कारण राजसभामाथि नै प्रश्न उठिरहेको छ। यसले समेत बालेनको क्रेज रविका लागि घातक हुन सक्ने अवस्था छ। बालेनलाई मधेसीको छोरोका रूपमा मात्र सीमित गरे रविको रणनीति समेत फेल खाइसकेको छ। रविका भाषणहरू केवल आफ्नो बचाउ र प्रतिशोध पूर्ण देखिँदा बालेन भने सन्तुलित र एजेन्डा केन्द्रित बोलिरहेका छन्, जसले गर्दा बालेन धेरै सुन्ने र रवि धेरै बोल्ने पात्रका रूपमा व्याख्या भइरहेका छन्। बालेनको टिममा बढी रणनीतिक र राजनीतिक व्यक्तित्वहरू हुँदा रविका लागि भने सबै थोक आफैले गर्नुपर्ने बाध्यता छ। अहिले रविको मुद्दा ओझेलमा पर्नुको मुख्य कारण बालेनकै छत्रछाया रहेको विश्लेषण हुने गरेको छ। टिकट वितरणमा समेत बालेन हाबी हुँदा रवि कतिपय अवस्थामा बालेनको पछि पछि हिँड्नुपर्ने बाध्यतामा छन्। जनकपुरमा त रविले भाषण गर्दा नागरिकहरू लाखापाखा लागेका दृश्यहरू समेत देखिए। यसले वरिष्ठ नेताका रूपमा सिओ बनेर पसेका बालेन रासोपाको सभापति रूपी हलो बने अनौठो मान्नुपर्ने छैन।
अब त्यो टकरावले गर्दा बालेनजीले त्यहाँ रोज्नुभयो। अब त्यो रोजाइमा पनि उहाँलाई पनि एउटा रिस्क पनि छ र धेरै ठुलो बेनिफिट पनि छ। मलाई सोध्नुहुन्छ भने हेरी उहाँ विनर हुनुभयो भने केपी ओली जस्तोलाई झापा काठमाडौँको मेयर होइन, काठमाडौँको बासिन्दा, त्यो पनि उमेर कच्चा, धेरै उमेर पनि भएको छैन, भर्खर एकपल्ट मेयरमा आउनुभएको मान्छे त्यत्रो चुनौती दिएर त्यहाँ गएर जितेर आउनुभयो भने त, र उहाँहरूलाई त रासोपाले फेरि प्रधानमन्त्री पनि क्यान्डिडेट भनिसकेको छ भनेपछि उहाँको शक्ति त शक्ति र उहाँको ओज पनि त्यो पनि बढेर जान्छ।
हुन त कतिपयले रविलाई चतुर मानिरहेका छन्। उनले बालेनलाई देखाएर पार्टी बलियो पार्नेदेखि आफू जेलमुक्त हुनेसम्मको अवसर पाएको चर्चा पनि छ। झापामा भिडेर बालेन आफै जोखिममा परेको र यसको फाइदा रविलाई नै हुने विश्लेषण गर्नेहरू पनि छन्। तर बालेन बिना तयारी र रणनीति अघि बढ्ने पात्र होइनन्। झापा रोज्नु उनको बाध्यता नभई आफ्नै चाहना र योजना हो, जसले गर्दा हालको शक्ति सन्तुलन र जनलहरलाई हेर्दा रासोपाभित्र रवि युग क्रमशः ढल्किँदै गएको र बालेन युगको उदय भइसकेको सङ्केत मिल्दै गएको छ। यदि झापाको नतिजा बालेनको पक्षमा आएमा रासोपा मात्र होइन समग्र देशको राजनीतिमा रविको स्थान सहायक र बालेनको स्थान निर्णायक हुने निश्चित छ। यसबाट उनी लामो रेसको घोडा भएको पक्का हुँदा बालेनमय बनेको रासोपा रविको हातबाट फुस्के अस्वाभाविक मान्नुपर्ने छैन।